जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरले हामीलाई यो मौका उहाँको वचनमा बनिनको लागि, उहाँको वचनमा उभिनको लागि अनि वचनमा बनाउनको लागि दिनुभएको छ। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस् हामी परमेश्वरको जीवित वचन अय्यूबको पुस्तक 14 अध्यायको 7, 8 र 9 पदबाट केही कुराहरू हामी यहाँ सिक्नेछौँ, सुन्नेछौँ र परमेश्वरको महिमामा हामी बनिँदै जानेछौँ र हाम्रो विजयको जीवनमा हामी उभिँदै जानेछौँ। परमेश्वरको जीवित वचन अय्यूबको पुस्तक 14 अध्यायको 7, 8 र 9 पदले यसरी बताउँदछ, रुखको लागि आशा हुन्छ, काटियो भने त्यो फेरि पलाउने हुन्छ र त्यसमा नयाँ पालुवा आउन थामिँदैन। त्यसका जराहरू भुइँमा छिपिसके र त्यसको ठुटा जमिनभित्र मरे तापनि पानीको गन्ध पाएपछि त्यो फेरि पलाउन थाल्छ र कलिलो बोट चाहिँ त्यो पलाएर आउँछ। आमेन, हालेलुया। आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको वचनमा अघि बढ्नेछौँ। प्रभु तपाईँले कृपा गरेर दिनुभएको वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। वचनको मोहर खोल्ने अधिकार हुनुभएको, पाउनुभएको, मारिनुभएको थुमा येशू, हामी तपाईँको चरणमा आज पनि आउँछौँ। वचन बोल्नलाई अनि सुन्नलाई तपाईँको कृपा राखिदिनुहोस्। पवित्र आत्मा तपाईँको मध्यस्थता, हस्तक्षेप र अभिषेक र तपाईँको नियन्त्रण दिनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ जीवित येशू प्रभुको नाउँमा। आमेन, हालेलुया, हालेलुया। प्रियहरू, मानिस आज संसारमा हेऱ्यो भने सबैभन्दा क्रूर देखिन्छ, मानिस चाहिँ सबैभन्दा घमण्डी देखिन्छ, मानिस चाहिँ सबैभन्दा बलियो जस्तो देखिन्छ, मानिस चाहिँ सबैभन्दा माथि जस्तो देखिन्छ। तर राम्रोसँग निहाल्यौँ हामीले र निहाल्यौँ भने प्रियहरू, मानिसलाई जस्तो सान्त्वना, मानिसलाई जस्तो दया चाहिँ अरू कसैलाई पनि चाहिँदैन। मानिस जस्तो सुकै आफूले जतिसुकै आफूलाई जे जस्तो सुकै ठाने पनि मानिसलाई निरन्तर उत्साहको खाँचो छ, निरन्तर बलशक्ति र सामर्थ्यको मानिसलाई खाँचो छ। अनि मानिसले त्यो कुरा बुझेको छ र त्यो कुरा जानेको छ कि तपाईँ र मेरो जीवनमा हामीलाई कति धेरै सान्त्वनाको अनि हामीलाई कति धेरै उत्साहको आवश्यकता छ भनिकन। किनभने हामी मानिस अधुरो छौँ, अपुरो छौँ। भलाई परमेश्वरले हामीलाई सबैभन्दा श्रेष्ठ बनाउनु भए तापनि हामीलाई कसै न कसैबाट, कहीँ न कहीँबाट सान्त्वनाको आवश्यकता पर्दछ। मानिस जतिसुकै घमण्ड गरे पनि, जतिसुकै बलियो आफूलाई ठाने पनि मानिस कतै न कतै गरेर थाकिरहेको हुन्छ, कतै न कतै गरेर हैरान भइरहेको हुन्छ, कतै न कतै गरेर हरेस खाइरहेको हुन्छ। जीवनको यात्रामा मानिस थाक्छै थाक्छ, जीवनको यात्रामा मानिसले कतै न कतै हरेस खान्छै खान्छ, निराश हुन्छै हुन्छ। अनि यहाँनिर आज हामीले हेरेको वचनमा हामीले हेऱ्यो भने मानिसको जीवन छोटो छ भनिकन त्यहाँनिर अय्यूबले यहाँनिर त्यो चिन्ता जनाउँदै गर्दाखेरि एउटा रुखको बारेमा अय्यूबले बताउँदछन्। रुखको लागि चाहिँ आशा छ भनिकन अय्यूबले भनेका छन्। त्यो काटियो भने पनि फेरि पलाउँछ भनिकन यहाँ अय्यूब भन्दछन्। त्यसको पालो आउन थामिँदैन भनिकन यहाँ बताउँछन्। त्यसका जराहरू छिपिसके पनि, त्यसको ठुटा जमिनभित्र परे तापनि पानीको गन्ध पाएपछि त्यो फेरि पलाउन थाल्छ र कलिलो बोट चाहिँ त्यो फेरि पलाएर आउँछ भनिकन अय्यूबले भन्दछन्। प्रियहरू, तपाईँ र मेरो जीवनमा जब हामी थाक्छौँ, हाम्रा सबै हाम्रो जीवनको हरेसमा हामी लखतरान पर्छौँ प्रियहरू, त्यो बेलामा हामीले बिर्सनु नहुने कुरा चाहिँ के हो भन्दाखेरि एउटा रुख जसरी फेरि गरिकन पलाउँछ, रुख चाहिँ जसरी गरिकन फेरि कलिलो हुन्छ, त्योभन्दा बढ्ता गरिकन तपाईँ र म फेरि गरिकन नयाँ हुन सक्छौँ भन्ने कुरा तपाईँ र मैले भुल्न हुँदैन। धेरैपटक मानिसहरू चाहिँ जब थकित अवस्थामा पुग्छन्, मानिसहरू जब निराशमा हुन्छन्, मानिसहरू जब लड्छन्, हैरान हुन्छन्, त्यो बेलामा मानिसहरूलाई लाग्छ अब म त सकिएँ, अब म उठ्न सक्दिनँ, मेरो चाहिँ यति नै हो भनिकन मानिसहरूले सोच्ने गर्छन्। यहाँनिर हेऱ्यो भने त्यो रुखले चाहिँ पानीको गन्ध पाएपछि फेरि पलाउन थाल्छ र कलिलो बोट चाहिँ त्यो पलाएर आउँछ भनिकन वचनले भन्दछ। यहाँ त यस्तो पनि लेखेको छ, त्यसका जराहरू भुइँमा छिप्पिसकेर त्यसको ठुट्टा जमिनभित्र मरे तापनि, कुनै पनि आशा नभएको भएको जस्तो देखिँदाखेरि पनि रुखले चाहिँ जब पानीको गन्ध पाउँछ त्यो चाहिँ फेरि पलाउन थाल्छ र कलिलो बोट चाहिँ त्यो पलाएर आउँछ भनिकन परमेश्वरको वचन यहाँ बताउँछ। प्रियहरू, अविश्वासीको लागि हामीले कुनै पनि ग्यारेन्टी दिन सक्दैनौँ प्रियहरू, तर विश्वासीहरूको लागि, परमेश्वरमा आशा राख्नेहरूको लागि, प्रभु येशूको रगतले किनेकाहरूको लागि त्यो आशा यो रुखको भन्दा पनि अझ धेरै आशा छ। यो रुखको जति पनि सम्भावना छ फेरि गरिकन पलाउने, त्योभन्दा अनगिन्ती ठुलो आशा र सम्भावना र त्यो निश्चयता विश्वासीहरूको लागि छ।
हाम्रो जीवनमा जब हैरानी, थकाइ अनि विभिन्न किसिमका निराशका कुराहरू, नैराश्यका कुराहरू आउँछन्, कमजोर अवस्थाहरू आउँछन्, विभिन्न परिस्थितिले हामीलाई च्याप्दै लैजान्छन्, हामीलाई लाग्छ अब हामी सकियौँ, हाम्रो जरा चाहिँ सकियो, हाम्रो सबै पर्खाल ढलिसक्यो, हाम्रो आशा छैन, हाम्रो बल सकिसक्यो, अब कुनै पनि स्रोत, कुनै पनि मूलबाट अब म पाउन सक्दिनँ जस्तो लाग्छ होला। तर यहाँ परमेश्वरको वचनले भनेको पानीको गन्ध पाएपछि त्यो रुख जसरी मरिसकेको, जरा छिपिसकेको, त्यो चाहिँ सुकिसकेको पनि फेरि गरिकन पलाउन थाल्छ, नयाँ पालुवा आउन थाल्छ, मौलाउन थाल्छ भनिकन भनेको छ। त्यसै गरिकन तपाईँ र म जब परमेश्वर प्रभुलाई हेर्न थाल्छौँ, त्यसपछि तपाईँ र ममा नयाँ बल, नयाँ शक्ति, नयाँ सामर्थ्य, नयाँ जोस फेरि गरिकन पलाउन थाल्दछ। तर प्रियहरू, यहाँ यो जरो, यो रुखले चाहिँ केसको गन्ध पाउनुपर्छ? पानीको गन्ध पाउनुपर्छ भनेको छ। सूर्यको किरण पाउने कुरा यहाँ गरिएको छैन। सूर्यको चर्को प्रकाशले त्यो रुखलाई फेरि गरिकन नयाँ बनाउँछ, पालुवा पलाउन थाल्छ भनेको छैन, तर पानीको गन्ध पाउनुपर्छ। आज प्रियहरू, तपाईँ र म थाकेको बेलामा, हैरान भएको बेलामा, निराश भएको बेलामा, आत्तिएको अवस्थामा, निसासेको अवस्थामा, साँच्चै गरिकन आशा नभएर अब सकियो भनिकन टुपुक टुपुक भएको बेलामा, अति नै हैरान भएको अवस्थामा प्रियहरू, तपाईँ र मैले पनि एउटा गन्ध पाउनुपर्छ, ख्रीष्टको गन्ध पाउनुपर्छ, ख्रीष्टको वचनको प्रतिज्ञाको गन्ध पाउनुपर्छ। अनि तपाईँ र मेरो बल, तपाईँ र मेरो जीवनमा फेरि गरिकन त्यो नयाँ पालुवा पलाउँदै आउँछ, नयाँ आशा फेरि गरिकन जीवित हुँदै आउँछ प्रियहरू। तर तपाईँ र मैले जबसम्म परमेश्वरको वचन र ख्रीष्ट येशूको त्यो प्रतिज्ञाको, त्यो उहाँको ख्रीष्ट येशूको प्रतिज्ञाको गन्ध पाउँदैनौँ नि, तबसम्म हामीमा अर्को कुनै आशा आउँदैन प्रियहरू। रुखले चाहिँ पानीको गन्ध पाउनै परेको जस्तो तपाईँ र म विश्वासीहरूले मानिस जातिले भन्दा अझ सजिलो। मानिस जातिलाई चाहिँ प्रियहरू थाकेको अवस्थामा, निराश भएको अवस्थामा, ओइलाएको अवस्थामा, हैरान भएको अवस्थामा फेरिदेखि त्यो पलाउनु हो भनेदेखिलाई ख्रीष्टको गन्ध पाउनुपर्छ। ख्रीष्टको गन्ध कहाँ पाइन्छ? वचनमा पाइन्छ। हालेलुया। ख्रीष्टको गन्ध चाहिँ वचनमा पाइन्छ। अनि जब हामी वचनमा आउँछौँ, उहाँको प्रतिज्ञा छ, परमेश्वर भन्नुहुन्छ, म तिमीलाई त्याग्ने छैन, तिमी आगोबाट भएर जाँदा, पानीबाट भएर जाँदा म तिमीसँग हुनेछु, म तिम्रो बल फेरि गरिकन नयाँ गरिकन बढाइदिनेछु, तिमी चाहिँ माथि माथि चिल झैँ उभो उभो उड्नेछौ भनिकन परमेश्वरको वचनले भनेको प्रतिज्ञा। म दिनदिनै तिमीहरूसँग छु, नयाँ कृपा मेरो तिमीहरूप्रति हरेक दिन बिहानी आउँछ भनिकन प्रभुले भन्नुभयो। म तिमीलाई लाजमा पर्न दिने छैन, शर्ममा पर्न दिने छैन, तिम्रो भविष्य मेरो हातमा छ भनिकन भन्ने प्रभुको त्यो प्रतिज्ञाको वचनलाई जब हामी हेर्छौँ, त्यसले हामीलाई रुखले पानीको गन्ध पाए जस्तै गरिकन तपाईँहरू मेरो थकित जीवनले, शरीरले, आशाले त्योबाट नयाँ जब त्यो गन्ध प्रतिज्ञाहरू हामी सुन्न थाल्दछौँ, प्रतिज्ञामाथि विश्वास गर्न थाल्दछौँ, प्रतिज्ञालाई हामी हेर्न थाल्दछौँ, अनि त्यो प्रतिज्ञालाई अझ भन्यो भने दाबी गर्न थाल्दछौँ, त्यसपछि तपाईँ र म नयाँ हुँदै जाँदछौँ प्रियहरू। अनि आज हामी विश्वासीको समस्या चाहिँ के हो भन्दाखेरि यो पानीको मूललाई हामी खोज्दैनौँ, यो पानीको गन्धलाई हामी वास्ता गर्दैनौँ। ख्रीष्ट चाहिँ जीवनको मूल हुनुहुन्छ। ख्रीष्टको अनुग्रह, ख्रीष्टको कृपा, ख्रीष्टको प्रतिज्ञा, ख्रीष्टले दिनुभएको वचनमा त्यो पानी छ प्रियहरू, जो चाहिँ बगी निस्कन्छ, जिउँदो मूल भइकन त्यो बगी निस्कन्छ भनिकन प्रभुले भन्नुभयो। यस कारणले गर्दा तपाईँ आज कुन अवस्थामा हुनुहुन्छ प्रियहरू, हामी आज कुन अवस्थामा छौँ त्यो तपाईँ र मलाई थाहा छ। मानिस कोही पनि नथाकिकन जीवनको यात्रा पुरा गर्न सक्दैन। हैरान नभएको, निराश नभएको कोही पनि व्यक्तिले कहीँ पनि भनेका छैनन्। आज हामीले हेऱ्यो भने विश्वासका पिता अनि परमेश्वरको महान हस्तीहरू, परमेश्वरले चलाउनु भएका व्यक्तिहरूको हरेकको जीवनमा उतार चढावहरू आएकै थियो। सबैलाई चाहिँ त्यो थकित अवस्था आएकै थियो। तर त्यो बेलामा ती व्यक्तिहरूले पानीको गन्ध पाए, अर्थात् परमेश्वर प्रभुमा हेरे अनि उनीहरू चाहिँ जिए प्रियहरू। अनि उनीहरूको बल फेरि गरिकन नयाँ भयो। ती व्यक्तिहरू आज पनि हैरान छन्, ती व्यक्तिहरू आज पनि निर्बल र दुर्बल छन्, ती व्यक्तिहरू आज उनीहरूको आशा फेरि गरिकन पलाएको छैन, जो व्यक्तिहरूले येशूलाई हेर्न जानेका छैनन् र येशूलाई हेर्न सकेका छैनन्। तर तपाईँ र मलाई परमेश्वरको वचनले आज भन्ने गरेको कुरा चाहिँ यो हो, हाम्रो अवस्थामा, कमजोर अवस्थामा, दुर्बल अवस्थामा, हामी सुक्खा सुक्खा भएको अवस्थामा, हामी हरेस खाएको अवस्थामा हामीले हेर्ने चाहिँ येशूलाई हो। येशूलाई बाहेक अरू कसैलाई पनि हामी हेर्छौँ भने तपाईँ र म फेरि गरिकन पलाउन सक्दैनौँ। पलाउने आशामा हामी छौँ भने तपाईँ र म भ्रममा मात्रै छौँ। यस कारणले गर्दाखेरि आज तपाईँ थाक्नुभएको छ, हैरान हुनुभएको छ भने फेरि गरिकन येशूलाई हेर्नुहोस्। येशूले तपाईँलाई नयाँ बल, शक्ति र सामर्थ्य दिनुहुन्छ निश्चय पनि। यो कुराको चाहिँ निश्चयता छ। अनि यस कारणले गर्दाखेरि तपाईँ र मलाई परमेश्वरको वचनले भन्छ, म कहाँ आऊ, म तिमीलाई सित्तैमा दिन्छु, सित्तैमा किनेर खाऊ, प्रशस्तताको जीवन मसँग छ भनेर प्रभुले भन्नुहुन्छ।
चोर त चोर्न र मार्न मात्रै आउँछ। प्रभुले त्यही भन्नुहुन्छ। हाम्रो प्रभु येशू हाम्रो गोठालो हुनुहुन्छ, हाम्रो मित्र हुनुहुन्छ, उहाँ चाहिँ दाखको बोट हुनुहुन्छ। उहाँमा हामी जोडिएका छौँ अनि उहाँले हामीलाई निरन्तर निरन्तर हामीलाई नयाँ पालुवा हामीमा लगाइदिनुहुन्छ प्रियहरू। यस कारणले गर्दाखेरि आज तपाईँको अवस्थालाई बिर्सनुहोस्। तपाईँ कतिसम्म गिर्नुभयो, कहाँसम्म पुग्नुभयो, तपाईँको आशा कहाँसम्म सकियो, मानिसहरूले तपाईँलाई कति धेरै गिल्ला निन्दा गरे, त्यो कुरालाई छोडेर आज तपाईँले परमेश्वरको जीवन दिने वचनमा, त्यो चाहिँ जीवनको पानी हो। यो जीवनको पानीलाई तपाईँले आज गरिकन फेरि गरिकन यसको गन्ध लिन थाल्नुभयो भने, यो परमेश्वरको वचनमा तपाईँले विश्वास गर्न थाल्नुभयो भने तपाईँको आशा फेरि गरिकन पलाउनेछ। हालेलुया। परमेश्वरले अस्तित्वमा नभएको कुरालाई अस्तित्वमा ल्याउनुहुन्छ। परमेश्वरले गोठालोलाई राजकुमार राजा बनाउनुहुन्छ। परमेश्वरले कैदीलाई परमेश्वरले देश चलाउने व्यक्ति बनाउनुहुन्छ। हालेलुया। परमप्रभुले सबै कुरालाई अचम्म तरिकाले बदल्नुहुन्छ। नदेखेका, नसुनेका, मनले नचिताएका कुरा परमेश्वरले बनाउनुहुन्छ। तर त्यस्तो परमेश्वर कहाँ तपाईँ र मैले आएर तपाईँ र म विश्वास र भरोसा गर्नुपर्छ। वचनको प्रतिज्ञालाई तपाईँ पक्रनुहोस् प्रियहरू। परमेश्वरको वचनको प्रतिज्ञालाई विश्वास गर्नुहोस्। परमेश्वरको वचनको प्रतिज्ञालाई घोषणा गर्नुहोस् र तपाईँको जीवनमा बदलाव निश्चय आउँछ। शैतानले भन्छ, शत्रुले भन्छ, समाजले भन्छ, मानिसहरूले भन्छन् त सकिएस्, तेरो आशा छैन। तर तपाईँ भन्नुहोस्, म अझै पनि पानीको गन्ध पाउँदैछु। हालेलुया। पानीको गन्ध पाउँदैछु, पानीको मूलको नजिकमा आउँदैछु अनि त्यो पानीको गन्धले, त्यो पानीको त्यो मूलले मेरा पालुवाहरू नयाँ हुनेछन् भनिकन तपाईँ भन्नुहोस्। तपाईँ र मेरो बल शक्ति फेरि गरिकन पलाउँछ। हालेलुया। तपाईँ र मेरो बल शक्ति र तपाईँ र मेरो आशा फेरि गरिकन नयाँ हुन्छ, किनकि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। उहाँले माथिबाटको झरी पठाउनुहुन्छ, उहाँले अभिषेकको झरी पठाउनुहुन्छ, आशिषको झरी वर्षाउनुहुन्छ, उहाँले सान्त्वना र बल शक्ति र सामर्थ्यको मूल फुटाउनुहुन्छ। अनि तपाईँ आज फेरि गरिकन उठ्न सक्नुहुन्छ। तपाईँको परिस्थितिमा तपाईँ विजयी हुन सक्नुहुन्छ। तपाईँको आशा फेरि गरिकन नयाँ भइकन पलाउन सक्छ। विश्वास गर्नुहोस्। विश्वासहरू गर्नेहरूको लागि परमेश्वरको वचन र प्रतिज्ञा पुरा हुन्छ। हालेलुया। यस कारणले गर्दाखेरि प्रियहरू, पानीलाई मात्रै हेर्नुहोस्, पानीको गन्ध मात्रै तपाईँ लिनुहोस्। त्यो चाहिँ परमेश्वरको वचन, परमेश्वरको प्रतिज्ञा, ख्रीष्टसँगको भरोसा, ख्रीष्टको नजिक आएर ख्रीष्टसँग पुकार गर्ने कुरा चाहिँ पानीको नजिक आउने कुरा, पानीको गन्ध पाउने कुरा हो। यस कारणले गर्दाखेरि निराश नहुनुहोस्, हैरान नहुनुहोस्। परमेश्वरको जीवित वचन तपाईँ र मसँग, तपाईँ र मेरो छेउमै छ, तपाईँ र मसँगै छ। ख्रीष्टको उपस्थिति, इम्मानुएल येशू प्रभु तपाईँ र मसँगै हुनुहुन्छ। तपाईँ फेरि गरिकन उठ्न सक्नुहुन्छ। तपाईँको पालुवा फेरि गरिकन पलाउन सक्छ प्रियहरू, किनकि ख्रीष्टले सबै कुरा गर्न सक्नुहुन्छ। हालेलुया। यो वचन सुन्दै गर्दाखेरि, यो वचन हामीले बोल्दै गर्दाखेरि तपाईँ र म भित्र नयाँ ऊर्जा, नयाँ शक्ति, नयाँ सामर्थ्य, नयाँ आशा पलाएर आएको होस् र संसारले देखोस् कि हाम्रो येशू कति जीवित हुनुहुन्छ भनिकन, उहाँको प्रतिज्ञा कति जीवित छ भनिकन, कति सत्य छ भनिकन मानिसहरूले देख्न सकुन्। हालेलुया। परमप्रभुको महिमा भएको होस्। आउनुहोस्, हामी परमेश्वरको जीवित वचनलाई प्रार्थना गरेर यहीँ शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई धन्यको भन्छौँ। पानीको गन्ध पाएर रुख पलाउँछ प्रभु परमेश्वर। अनि तपाईँ परमेश्वरको प्रतिज्ञालाई जब हामी घोषणा गर्छौँ, हाम्रो जीवनका सबै थकानहरू पर जाँदछन्, हाम्रा बल शक्तिहरू, हाम्रा आशाहरू नयाँ भइकन आउँदछन्। म प्रार्थना गर्छु यस घडी तपाईँ परमेश्वरका जनप्रियहरूको लागि जो पनि निराशमा हुनुहुन्छ, हैरानमा हुनुहुन्छ, अब उठ्न सक्दैन भनिकन त्यो हैरानीको खाडलमा पर्नुभएको छ, ती व्यक्तिहरूलाई आज फेरि गरिकन नयाँ अभिषेकको सिँचाइ दिनुहोस्। परमेश्वर तपाईँले आशिषको झरी वर्षाउनुहोस्, छुटकाराको, तपाईँ परमेश्वरको छुटकाराको झरी वर्षाउनुहोस् र तपाईँका जनहरूलाई फेरि गरिकन उठ्न दिनुहोस्, फेरि गरिकन पलाउन दिनुहोस्, फेरि गरिकन तपाईँमा बढ्न दिनुहोस्। हालेलुया। आशिष तपाईँको नाउँमा बोल्छु। ओ तपाईँ परमेश्वरको नाउँमा सबै किसिमको छुटकारा बोल्छु, तपाईँले छुटकारा दिनुहोस्। आज सबै कुहिएका, सबै भाँसिएका, सबै टुटेका सबै आशाहरू आजदेखि फेरि गरिकन नयाँ भएको होस् भनिकन म तपाईँसँग प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर, तपाईँको कृपा र निगाहमा हामीलाई सधैँ हरियो, सधैँ ओ परमेश्वर, तपाईँ परमेश्वरमा सधैँ हामीलाई मौलाएर माथि पलाएर माथि बढ्नको लागि, माथि माथि उड्नको लागि सहायता गर्नुहोस्। हाम्रो थकित अवस्थामा बल शक्ति बढाइदिनुहोस्। सधैँ तपाईँ येशू कहाँ आउनलाई हामीलाई सहायता गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछु अनि आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँहरूलाई फेरि गरिकन आज नयाँ गरिकन उठाउनु भएको होस्। तपाईँ परमेश्वरमा फेरि गरिकन बढ्नुहोस्, प्रभुको महिमा गर्नुहोस्। हालेलुया। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त आशिष गर्नुभएको होस्। आमेन।